व्यवस्थापिका संसदमा आजबाट कार्की विरुद्धको महाभियोग प्रस्तावमाथि छलफल सुरु हुँदै कंग्रेसले निर्णय नलिँदा छलफलको समय प्रभावित हुने सम्भावना। कंग्रेस केन्द्रीय कार्यसमिति बैठक बस्दै कार्की विरुद्धको महाभियोग प्रस्तावमाथि सदस्यहरूले आज पनि धारणा राख्ने। पाकिस्तानको क्वेटा सहरस्थित प्रहरी तालिम केन्द्रमा आतंकवादी आक्रमण हुँदा कम्तीमा 59 जनाको मृत्यु, 250 बढी घाइते। र चितवनमा जारी विकास रनिङ सेट फुटबलको तेस्रो क्वार्टर फाइनलमा नेपाल आर्मी र हिमालयन शेर्पा क्लबबीच प्रतिस्पर्धा हुँदै। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी अनिल र म दिनेश। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट।
व्यवस्थापिका संसदमा आजबाट अख्तियार प्रमुख लोकमान सिंह कार्की विरुद्ध संसदमा दर्ता भएको महाअभियोग प्रस्तावमाथि छलफल हुँदैछ। अपराह्न 3 बजेपछि बस्ने बैठकमा नेकपा माओवादी केन्द्रका सांसद महेन्द्रबहादुर शाहीले कार्की विरुद्धको महाअभियोग प्रस्ताव प्रस्तुत गर्नुहुनेछ। सो प्रस्तावमाथि एमाले प्रमुख सचेतक भानुभक्त ढकालसहित समर्थकले महाअभियोगको प्रस्तावको आवश्यकताबारे आफ्नो धारणा राख्नेछन्। संसदमा हाल कायम 595 सदस्यमध्ये बोल्न चाहने सबैले छलफलमा भाग लिन पाउने भएकाले महाअभियोगको प्रस्तावमाथिको छलफल कति समय चलाउने भन्ने समय संसद सचिवालयले निर्धारण गरेको छैन। यद्यपि नेपाली कंग्रेसको केन्द्रीय समिति बैठक जारी रहेको र महाअभियोग प्रस्तावबारे निर्णय भइ नसकेकाले छलफलको समय प्रभावित हुने देखिएको छ। संसद सचिवालयमा गत बुधबार साँझ एमाले र माओवादी केन्द्रका 157 जना सांसदले महाअभियोग प्रस्ताव दर्ता गरे पनि एक सातापछि आजबाट मात्रै संसदमा छलफल सुरु हुन लागेको हो। गत आइतबार बसेको संसद बैठकमा सभामुख ओन्सरी घरतीले प्रस्तावमाथि आजबाट छलफल हुने समय निर्धारण गर्नुभएको हो।
नेपाली कंग्रेसको जारी केन्द्रीय समिति बैठकमा आज पनि केन्द्रीय सदस्यहरूले निलम्बित अख्तियार प्रमुख लोकमान सिंह कार्कीको महाभियोग प्रस्तावका विषयमा धारणा राख्ने भएका छन्। कंग्रेसमा अधिकांश केन्द्रीय सदस्यले अख्तियार प्रमुख कार्की विरुद्धको महाभियोग प्रस्तावका पक्षमा पार्टीले निर्णय गर्नुपर्नेमा जोड दिए पनि केही नेताहरूले कार्कीलाई बचाउनु पर्ने धारणा राख्दै आएका छन्। सानेपा स्थित पार्टी केन्द्रीय कार्यालयमा अहिले केही बेरमा सुरु हुने आजको बैठकमा पनि महाभियोग प्रकरणका विषयमा छलफल हुने कंग्रेस नेताहरूले बताएका छन्। अझै 2 दर्जन केन्द्रीय सदस्यहरूले धारणा राख्न बाँकी छ। हिजो धारणा राख्ने 21 केन्द्रीय सदस्यहरूमध्ये अधिकांशले कार्की विरुद्धको महाभियोग प्रस्तावका पक्षमा पार्टीले तत्काल निर्णय लिनुपर्ने बताएका थिए।
स्वास्थ्य मन्त्रालयले मुलुकका विभिन्न 13 जिल्लामा डेंगू प्रभावितको संख्या बढ्दै गएकाले सतर्क हुन आग्रह गरेको छ। एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका निर्देशक डाक्टर भीम आचार्यले डेंगू प्रभावितको संख्या पछिल्लो समय ह्वात्तै बढेको उल्लेख गर्दै सतर्क तर त्रसित नहुन आग्रह गर्नुभएको छ। अस्ति आइतबार झापामा 34 जना डेंगूका बिरामी देखिएकोमा हिजो एकै दिन सो संख्या 100 पुगेको छ। ज्वारो आउने र शरीर शिथिल भएमा तत्काल अस्पताल जान आग्रह गर्दै रोग नियन्त्रण महाशाखाले डेंगू लामखुट्टेको टोकाइबाट सर्ने भएकाले घर वरिपरि लामखुट्टे नआउने वातावरण बनाउन आग्रह गरेको छ। झापा, चितवन लगायत केही जिल्लामा डेंगूको संक्रमण पुष्टि हुनासाथ डेंगू विरुद्धको विशेष अभियान चलाइएको छ। महाशाखाका अनुसार चितवनमा 367, झापामा 100, पर्सामा 3, काठमाडौँ, रूपन्देही र कैलालीमा 2-2 जनामा संक्रमण देखिएको छ। यस्तै ललितपुर, धादिङ, काभ्रे, कास्की, स्याङ्जा, बागलुङ, बारा र सप्तरीमा पनि डेंगूका बिरामी भेटिएको महाशाखाले जनाएको छ। डेंगू नियन्त्रण र प्रभावितलाई उपचारका लागि सबै ठाउँमा आवश्यक किट, औषधि लगायत उपचार सामग्रीसहित चिकित्सकको टोली खटाइएको डाक्टर आचार्यले जानकारी दिनुभयो।
सरकारले काठमाडौँ उपत्यकाका भूकम्प प्रभावितलाई पहिलो किस्ता बापतको अनुदान रकम वितरण कार्य आजदेखि सुरु गर्दैछ। संघीय मामिला तथा स्थानीय विकास मन्त्रालय अन्तर्गतको केन्द्रीय आयोजना इकाइ कार्यालयले काठमाडौँ, ललितपुर र भक्तपुरका भूकम्प प्रभावितलाई पहिलो किस्ताको 50,000 रुपियाँ आजदेखि वितरण गर्न लागेको हो। उपत्यकाका 5 जिल्लामा हिजोसम्ममा 90,888 लाभग्राही पहिचान भएका छन्। तीमध्ये काठमाडौँमा सबैभन्दा धेरै 42,000, ललितपुरमा 32,000 र भक्तपुरमा 24,000 भूकम्प प्रभावित पहिचान भएको छ। काठमाडौँका 3 जिल्लाका भूकम्प प्रभावितको पहिचान भइसकेकाले आजबाट पहिलो किस्ताको रकम वितरण गर्न लागि पुनर्निर्माण प्राधिकरणले जनाएको छ।
नेपाली कंग्रेसका नेता प्रकाशमान सिंहले मधेसी मोर्चाको माग सम्बोधन गर्न ढिलाइ गर्न नहुने बताउनु भएको छ। मधेसी मोर्चा लगायत असन्तुष्ट पक्षको माग सम्बोधन गरी संविधान कार्यान्वयन गर्नुपर्नेमा नेता सिंहले जोड दिनुभयो। नेपाल प्रेस युनियनले कालीकोटमा आज आयोजना गरेको पत्रकार सम्मेलनमा सिंहले मधेसी मोर्चाको माग सम्बोधन गर्दै संविधान कार्यान्वयनमा कंग्रेसले अब नेतृत्वदायी भूमिका खेल्ने बताउनुभयो। मोर्चाको मागलाई ठोस रूपमा सम्बोधन गर्ने विषयमा केन्द्रीय समितिमा छलफल सुरु भइसकेको उहाँको भनाइ छ। कंग्रेसकै नेतृत्वमा संविधान जारी भएकाले यसको कार्यान्वयनमा पनि कंग्रेसले अग्रसरता लिने सिंहले बताउनुभयो।
तिहार र छठका लागि आवश्यक बाँसबाट निर्मित सामान बनाउन धनकुटाका व्यवसायीलाई भ्याइ न भ्याइ भएको छ। सदरमुकाम धनकुटा बजार र आँखी सल्लाह लगायतका व्यवसायीलाई बेत, निगालो र स्थानीय जातका बाँसबाट तयार हुने ढाकी, डालो, नाङ्लो, मुढा, टीबक्स र सजावटका सामग्री बनाएर निर्यात गर्न हतारो भएको हो। तराईका विभिन्न जिल्ला र काठमाडौँबाट अत्याधिक माग आएपछि व्यवसायी उत्साहित भएर सामग्रीको निर्माणमा जुटेका छन्। धनकुटा स्थित घरेलु कार्यालयमा दर्ता भएका बाँसका सामान उत्पादन गर्ने 2 दर्जन साना र घरेलु उद्योगमा आबद्ध व्यवसायीले बाँसका तयारी सामान बेचेर तिहार र छठको समयमा मात्रै लाखौंको सामग्री निर्यात गर्दै आएका छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। पाकिस्तानको दक्षिण पश्चिमी बलुचिस्तानको एक प्रहरी तालिम केन्द्रमा भीषण आतंकवादी आक्रमण हुँदा कम्तीमा 59 जनाको मृत्यु भएको छ। 116 जना घाइते भएका छन्। घाइतेमध्ये अधिकांशको अवस्था गम्भीर रहेको पाकिस्तानी सञ्चार माध्यमले उल्लेख गरेका छन्। बलुचिस्तान प्रान्तको क्वेटा सहरमा रहेको सो प्रहरी तालिम केन्द्रमा 250 भन्दा बढी प्रहरी क्याडेट रहेको समय विद्रोहीले आक्रमण गरेका थिए। तालिम केन्द्रमा आत्मघाती आक्रमणपछि लगातार गोली प्रहार भएको पाकिस्तानी गृह मन्त्रालयले उल्लेख गरेको छ। सो क्रममा 3 आक्रमणकारी समेत मारिएको सुरक्षा अधिकारीले दावी गरेका छन्। आक्रमणको जिम्मा कसैले नलिए पनि आतंकवादी संगठन लस्कर ए तोयबाको संलग्नता रहेको आशंका गरिएको छ। यसअघि गत अगस्तमा क्वेटाको एक अस्पताल र सरकारी वकिलको कार्यालयमा लस्कर ए तोयबाले गरेको आक्रमणमा 88 जनाको मृत्यु भएको थियो।
अब खेलकुदका प्रसङ्ग। चितवनमा जारी विकास रनिङ सिल्ड अन्तर्राष्ट्रिय आमन्त्रण फुटबल प्रतियोगिताको तेस्रो क्वार्टर फाइनलमा आज नेपाल आर्मी र हिमालयन शेर्पा क्लब बीच प्रतिस्पर्धा हुँदैछ। दुई क्लब बीचको प्रतिस्पर्धा नारायणगढ स्थित क्याम्पा चौर खेल मैदानमा अपराह्न 2:30 बजेपछि सुरु हुनेछ। आर्मी बाई पाएर क्वार्टर फाइनलमा प्रवेश गरेको हो भने हिमालयन शेर्पाले बोइज युनियन क्लबलाई 3-1 हराएर क्वार्टर फाइनलमा स्थान बनाएको हो। यसैघि हिजो सम्पन्न दोस्रो क्वार्टर फाइनलमा घरेलु टोली चितवन 11लाई 4-0 हराउँदै मनाङ मर्स्याङदी क्लब प्रतियोगिताको सेमी फाइनलमा प्रवेश गरेको थियो। प्रतियोगिताको विजेताले 3 तथा उपविजेताले 1,50,000 रुपियाँ हात पार्नेछन्।
वेस्ट इन्डिज विरुद्धको दोस्रो टेस्ट क्रिकेटमा पाकिस्तान बलियो स्थितिमा पुगेको छ। पाकिस्तानले दिएको 456 रनको लक्ष्य पछ्याएको क्यारिबियन टोलीले चौथो दिनको खेलको समाप्तिमा 4 विकेट गुमाएर 171 रन मात्रै जोडेको छ। जितका लागि वेस्ट इन्डिजलाई 285 रन आवश्यक छ भने 6 विकेट बाँकी छ। क्रेग ब्रेथवेटले 67 रन जोड्नु बाहेक अन्यको प्रदर्शन राम्रो हुन सकेन। जेरेमी ब्ल्याकवुड 41 र रोस्टोन चेस 17 रनमा क्रिजमा छन्। यासिर शाहले 2 तथा राहत अली र मोहम्मद नवाजले एक एक विकेट लिएका छन्। यसअघि एक विकेटको क्षतिमा 114 रनबाट चौथो दिनको खेल थालेको पाकिस्तानले थप एक विकेट गुमाउँदै 227 रनमा आफ्नो दोस्रो इनिङ्स डिक्लेयर गरेपछि वेस्ट इन्डिजले लक्ष्य पाएको हो। पहिलो इनिङ्समा पाकिस्तानले 452 रन जोडेको थियो। वेस्ट इन्डिज भने 224 रनमा समेटिएको थियो। 3 म्याचको सिरिजमा पाकिस्तान 1-0ले अघि छ।
जाँदा जाँदै यस बुलेटिनका मुख्य प्रसङ्ग पुनः एकपटक। व्यवस्थापिका संसदमा आजबाट कार्की विरुद्धको महाभियोग प्रस्तावमाथि छलफल सुरु हुँदै कंग्रेसले निर्णय नलिँदा छलफलको समय प्रभावित हुने सम्भावना। कंग्रेस केन्द्रीय कार्यसमिति बैठक बस्दै कार्की विरुद्धको महाभियोग प्रस्तावमाथि सदस्यहरूले आज पनि धारणा राख्ने। पाकिस्तानको क्वेटा सहरस्थित प्रहरी तालिम केन्द्रमा आतंकवादी आक्रमण हुँदा कम्तीमा 59 जनाको मृत्यु, 250 बढी घाइते। र चितवनमा जारी विकास रनिङ सिल्ड फुटबलको तेस्रो क्वार्टर फाइनलमा नेपाल आर्मी र हिमालयन शेर्पा क्लब बीच प्रतिस्पर्धा हुँदै। हवस्, यसका साथै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 10 बजे हुनेछ। तबसम्मका लागि अनिल र दिनेशलाई बिदा दिनुहोस्। नमस्कार।